हाम्रो जय हो भैयाले आज माछा बेदाउनु भएको रहेछ हो। किन्यो माछा 260 रुपियाँ किलो अरे, तर घटाइदिएर भैयाले 200 रुपियाँमै दिँदैछ।
बहिनी त्यहाँको भ्लग बनाएर डो कमाउने मात्रै हुन्छ के हो?
उयो भन्दैछु त, आजकल त बहिनीहरूको आउँदैन त हौ नेपालमा भन्दैछु। नाना भाडा
उसको त अब उसको धन पस्नु पार्यो होला त।
उयो अरे चिन्डे चिन्डे नपुगी शोभाजीको भ्लग आएको थियो अरे मामा
चिन्डे नपुगी
के हो चिन्ने भनेको?
सब्जी भेजी भेजी।
भन्यो। पापा यो लानु पऱ्यो नि त,
अन्डा छ, अन्डा छोडिएछ त। ल सचिन दा पनि आइपुग्यो हाम्रो।
सधैँ ढिलो भइसक्यो, त्यो लगिराख्नु न।
अब हजुर ए नाना ए गएको
गयो हौ,
त्यो चाहिँ अब यता राखिदिइराख्छु। पानी नल्काबाट हाल्दा पनि हुन्छ त हौ होइन?
कहाँ हुन्छ, नलबाट हुँदैन नि त यो त।
केबाट चाहिँ हाल्ने, कसरी चाहिँ हाल्ने पानी?
कुरै नगर, हल्लै नगर त्यसको बारेमा उयोहरू खान्छु।
थाहा पाएको
ए अन्त म त दिन्छु नि त महिना।
पुऱ्याइदिन्छु। So hello hi welcome back again मेरो च्यानल गोर्खा ट्राभलर्समा सबैलाई welcome छ। र आज फेरि एउटा नयाँ भिडियो लिएर मेरो ब्लग सुरु गर्दैछु।
दिनु त भाइ, भाइ आउनु त।
आज म मेरो छोरीलाई स्कुल छोडेर आउने मेरो ड्युटी।
Come here.
ल दादा गर्दै गर्नुहोस् ल, म एकछिन गएर आउँछु ल। यहाँ घरमा चाहिँ काम हुँदैछ धमाधम। म चाहिँ मेरो छोरीलाई स्कुल पुऱ्याइराखेर आउने, मम्मा चाहिँ जाने ड्युटी है सानो। लु हेलो गुड मर्निङ भन्दै सबैलाई।
Good morning everybody.
Good morning everyone,
What?
good morning everyone.
Good morning everyone.
So welcome छ तपाईँहरूलाई पापाज ब्लगमा।
So welcome to मलाई पापा ब्लगमा।
मम्मा पर्खिनु भन न है।
मम्मा पर्खिन। आ एसेम्ब्ली हुँदैछ होला।
ऊ त्यो रातेको भाइ,
राति भाइ
रातेको भाइ काले राते। आज मौसम त दामी भएको छ हो। हाफ टी सर्टमा यसो हिँड्नु सक्ने खालको ठिकैको भएको छ। र यो मौसममा चाहिँ यसो अलिअलि कामसामहरू गर्नु पनि मजा छ नि त।
गल्यो
दुई दिन जस्तो दादा नआइदिएर दुई दिन छुट्टी लस्ट भइरहेको छ मेरो।
गल्यो
किन भन्दाखेरि घरमा हुँदाहुँदै काम अलिकति भयो भने आफूलाई पनि शान्ति लाग्छ हो। त्यहाँ कोही बात छैन, भइहाल्छ। दादा अब आज दिन आएर फेरि कन्टिन्यू गर्नु थाल्छ काम, भइहाल्छ। काले
खाले मम्मा तर
ल औले सारीको लिएर आउनु ल।
भक्कमा
भक्कु हालेको छैन, अलिकति टिफिनको भात फिनिस गर्नु सक्नुपर्छ हौ। ए उनीहरू नाना कि बहिनी आफै ब्याग बोकेको
के खान्छौ अन्त आज लन्चमा भन त सानो?
मम्मा म नर्भस हुन्थेँ स्कुलमा गएर।
किन नर्भस?
I love this school भनेर।
आम्मा किन
मजाले गर्ने आज म्याथ र लिट्रेचर।
ओके सिस्टर फर्स्ट आउँछ होला।
भोलि त के पो छ हौ।
मम्मा अघि त त्यही गराउनु। मम्मा अघि त क्लासमै एसेम्ब्ली गऱ्यौँ त अघि ट्युसडे।
क्लासमा एसेम्ब्ली गर्यो? को जाँदैछ? हिँड हिँड जिङ, हिँड हिँड। बहिनी नि त छ ऊ, छिटो।
जान नानी आमासँग भन्दैछ,
के भयो अन्त, अल्छी लाग्यो क्या बाउलाई?
यो त इङ्ग्लिस कन्ट्री हो।
आमासितै जानु भनेको।
This is English country. Which country is this?
Language,
इङ्ल्यान्डको।
English language,
इङ्ल्यान्डको हौ, इङ्ल्यान्ड।
England.
ल धुनतुन दादाले पुऱ्याउने अरे भाइलाई। सेनापति लोक चलो।
चलो सानोपति ल।
लग्यो हेर, हामीलाई छुट्याइदिए दुश्मनहरूले, हामीलाई छुट्याइदिए विजय। ल आइडेन्टिटी कार्ड 2 दिन
ए
हस्, अब के पनि हुँदैन, के पनि हुँदैन।
भइसक्यो है।
अब
आइडेन्टिटी कार्ड के गर्नुपर्छ अरे सानो?
आइडेन्टिटी कार्ड
बोक्नुपर्छ, हर हमेसा बोक्नुको लागि हो आइडेन्टिटी कार्ड हो।
बोक्नुपर्छ।
अन्त आइडेन्टिटी कार्ड छैन भने
भोलि लगाम।
भोलिको दिनमा हो त्यस्तै स्ट्रेन्जरहरू आएर तिमीलाई लग्यो भने, कहीँ तिमी हरायो भने हो, अन्त स्कुलमा नयाँ स्टुडेन्ट छ भने उसलाई त्यो जग्गामा अप्ठ्यारो पर्छ, साह्रो पर्छ हो। आइडेन्टिटी कार्डले सबै चिज सजिलो हुनुको लागि बनाइदिएको हो। तिमी अन्जान जग्गामा हो, नचिनेको जग्गामा गयो भने आइडेन्टिटी कार्डले तिमीलाई हेल्प गर्छ।
मम्मा, म क्लास हाई स्कुल भएर भएको आइडी कार्ड मन पर्यो।
त्यसको लागि त गाना गाउँछ अरे नि दामी। खै गीत गाइदेऊ न एउटा दामी स्कुल डेको क्या।
तैँले त्यो उयो सिङ्गिङ क्लासहरू थिइस्, कस्तो मजाले गाउँछ, आफै गिटारहरू बजाउँदै
अँ अँ त्यही त, मैले धुनतुन दादाको उसमा हेरेको छु, फेसबुकतिर हेरेको छु नि।
खतरा हुन्छ। उयो के पो सम्झेको थियो, यिनीहरू कत्रो कत्रो भयो है।
अँ
त्यो नि त्यो यसलाई त झन् बोकेको श्रेयालाई जन्मेर क्लास 8 पुगेछ त्यो, जन्मेर न्वारन खाएर चाहिँ भागेछ नगरेको हामी।
अँ अँ अँ
बुढो भयो,
त्यति बेला जन्मेको नानी हेर अहिले यत्रो भयो है।
क्लास 8 पढ्नु थालेछ। के पास हुन्छ?
दिदी गुड मर्निङ दिदी। तपाईँको दामी म भयो 2-3 दिन भएको।
तैँले
ए गाडी तिम्रो?
के सामान
ए आमा गाडीको त है, तर है हालत त है ढुङ्गा बोक्दा त। अँ ए कसको बोकेको? ए अब यहाँबाट क्यारी गर्नु पऱ्यो है। बाटो त बनाएको नि, बनाउनु त है, के गर्नु अन्त यस्तो।
नानीको
ए 41 अरे
भइहाल्छ
दामी बनाउने घर है।
50मा त लाग्छ नि
अब नाक ठोकिने उकालो न त्यही कुन चाहिँ अरे पाइल्सको दबाई?
This one.
ए अँ
अरे
यो चाहिँ पाइल्सको दबाई।
यो पनि कुनै के को दबाई है?
यो पनि खै के को दबाई त हो कि यो? यो 8 झार दबाई र बिगसँगै रहेछ।
हो यो ठोक्ने अरे।
ठोट्ने रहेछ, गला बिगार्ने 8,000 रहेछ, गला सपार्ने।
सानो आऊ छिटो,
हे यो उकालो कुद्नु हुँदैन,
उकालो कुद्नु पर्दैन।
कुकुरलाई त साह्रो पर्दैछ ओह्रालो थामिँदा आउनु।
लु दिदी बत्ती गरे नि ओह्रालो
बत्किने त जान्छ नि ओह्रालो अन्त।
चाहिँ उकालो नतार्नेहरू चाहिँ ओह्रालो गुगु गुगु भएको।
ए
कस्तो हो गरेको?
बाबा गाई पनि
हेलो।
यो माथि पार्किङ एरियामा बस्नुपर्छ। गाडी आयो पार्किङ।
बाबा बोक्दिनु न, नाक ठोकिने उकालो छ अरे। Papa and baby were going to यता हेर न।
You putting me.
Let's go.
हेर न त।
हाई भनिदेऊ न। जाँदैछ पापा र छोरी। हिजो मैले प्र्याङ्क गरिदिएको याद छ श्रबु?
कसरी प्र्याङ्क गरेको ममाले?
स्याडेस्ट प्र्याङ्क ए के भनेर
स्याडेस्ट प्र्याङ्क एभर। कस्तो खालको प्र्याङ्क चाहिँ गरिदियो नि त भन नि त। लु
लु।
How are you walking?
What
यसरी पनि हिँड्नुपर्छ नि त,
गरम भयो।
यसरी पनि हिँड्नुपर्छ नि त अन्त हो, एक्सर्साइज हुन्छ।
यहाँ के लेखेको छ पढिदेऊ न। माथि माथि।
Don't speak in Nepali.
Okay.
Munda Sonada Darjeeling. I'm living and for 4 years and live a life of adventure.
Yeah. What is your school name? I can't hear you. Say loudly.
My school's name is New Point Public School.
How old are you?
I'm 1 year, 5 years old.
Huh? 1 year old.
I'm 5 years old, actually.
No. कोपी लगेर जान्छ पारेको लु लगे पारे कोपी।
कोपी ए
बाई प्रभु।
ल
Bye bye, Mom.
ल जाउँ, ल जाउँ, ल जाऊ ल ल ल बिस्तारै जाउँ, बिस्तारै। बाटो चाहिँ खुल्ला बनाएछ है अहिले है।
उसलाई त केही न केही नि।
तिमीहरूलाई खेल्नु हुने जग्गा पनि बनाइदिएको छ यहाँ हो है। बिस्तारै ल बिस्तारै। त्यो miss, good morning miss.
Good morning, Miss.
Good morning miss. Good morning miss. अब आज पनि सेकेन्ड डे नानीलाई स्कुल छोडिराखेर म फर्किँदैछु अहिले। यहाँ माथि रोड निक्लेँ, खतरा भिड हुन्छ नि त्यसलाई चाहिँ, स्कुल टाइम हो कि। ल सिबी हुँदैछ बोजू, नमस्ते बोजू, जाति हुनुहुन्छ? हो भनिस् भनिस् के हुँदैछ? खै बुहारी नानीहरू शिवत भेना गाडीमा सामान पठाइदिएको छ अरे कि ल्याउनु आएको, तर गाडी अलिक टाइम लाग्छ अरे आइपुग्नु। यो देख्दै गरेको चाहिँ तल कालु बस्तीहरू होला सायद होइन, तलतिर भन्ज्याङहरू देखिरहेको छ, त्यहाँबाट तल रिन्टङहरू सुनर बस्तीहरू छ देख्दै गरेकोहरू चाहिँ। त्यहाँ त डेन्जर रहेछ नि भिड। अलिअलि सफा गर्नु पर्थेन हुन्छ यतिले? अलिक लामो चार्ज गरिदिनु नि ल, म भरैतिर आउँछु ल। सामानसँग बाइकको ब्याट्री पनि पठाइदिएको थियो र बाइकको ब्याट्री चार्ज गर्नु दिइहालेँ। त्यो चाहिँ अब अलिकति जरुरी थियो कि, त्यसले गर्दाखेरि। बिबी रोड धुपसुप किनिहाल्यो, अनि सब्जी किन्नु पर्ला भनेर चाहिँ। नमस्ते दिदी, उयो छ पाडे कोपी छ, फुलकोपी? ए राम्रो छैन है। कसो यो?
ए अँ कति हो?
50 रुपियाँ दिनु।
50। ए उयो गुगल पे चल्छ? चल्छ है। अलिक छिपिक छिपिक हेरेर बरु अन्त 20 रुपियाँसम्म हालिदिनु नि।
होइन, 50 रुपियाँले पनि मिल्छ, 50 रुपियाँ
हे ज्यादा हुन्छ होला हौ।
हुँदैन, यति त हुन्छ, 50 रुपियाँले पर्दैन नि।
अँ छिपिक छिपिक हेरिदिनुहोस् न। मजाको यो कलिलो रहेछ नि त पुरै।
ज्वाइँ कताबाट जानुहुन्छ हाम्रो घरबाट?
अँ होइन के थियो काम थियो?
अलिकति उयो सानो उयो के भन्छ मासु किनिरहेको थिएँ लगिदिनु।
ए दिनु न अन्त म यता झरेर पनि त्यहाँसम्म लगिदिन्छु नि अन्त के छ। हाम्रो दिदीकोबाट फुलकोपी र डल्ले चाहिँ लगेर बनाइ खानु पर्ला सब्जी।
के उयो भ्लग बनाउँदैछ।
ब्लग बनाउँदैछु हौ दिदी, यसो टाइम पास। सुनदाको आज मौसम अलिकति खुलेको छ कि।
हाम्रो दिदी जग्गामा ग्ल्याडिस पनि रहेछ भन्ने,
ए हाम्रो दिदीको दोकानमा ग्ल्याडिस फुलहरू यो पनि छ।
पाडे काँक्रा पनि निक्लेको छ, डल्ले खुर्सानी पनि निक्लेको छ भनेर बनाउनु नि त अन्त।
पाडे काँक्रा पाडे काँक्रा, डल्ले खोर्सानी सबै यी यहाँ केराहरू मसरुमहरू सबै पाउँदैछ।
यताको पाडे
ए पाडे मसरुम है यो चाहिँ। यहाँ दिदीको चाहिँ दिदीको क्युआर कोड यहाँ छ हो।
पाडे निङ्गो।
क्युआर कोडमा सबैले अनलाइन सब्जी किन्न सक्नुहुन्छ। ल डल्ले सल्ले किन्यो, कोपी सोपीहरू किन्यो। जेबबाट अलिकति प्रब्लम त हुन्छ कि जानु, तर सर्टकट चाहिँ यही हो क्या। एकछिन मेरो साथी मेरो मित्रहरू, आजको यो मेरो ब्लग तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्टमा बताइदिनुहोस् होला है। र फेरि आउँदो यस्तै नयाँ ब्लग लिएर भेटघाट गरौँला। तबसम्मको लागि take care and good bye. लुगाहरू हेरेर त यसरी सुकाउनुपर्छ अन्त। अहिले कहिले मौसम बिग्रिन्छ थाहै त हुँदैन अन्त। अब यसलाई छतमा चढाउनु पर्ला होइन। ल राख्दैछु ल यहाँ उयो।